Good morning everyone. हामी चाहिँ उठिसकेका छौँ and it's time to go. कहाँ जाने भन्दाखेरि we are going, के गर्छ, we are going Gosaikunda. चाहिँ रेडी भइसकेको छु एन्ड अब जानुपर्छ त्यति। हामी चाहिँ अब धुन्चे 48 किलोमिटर अवे छौँ होइन। अब 48 जति होइन, 47।
किलोमिटर आइसक्यो, 47 होला।
अब हाम्रो विपन सर आमा सरै जस्तो देखिरहेको छ। अब हाम्रो केटाहरू चाहिँ पछाडि हराए होइन, माथि आउनु पर्ने ठाउँमा तलतिर गयो। अब 5 मिनट जति लाग्छ होला, त्यही भएर यहाँ कुर्दैछौँ। बाटो चाहिँ एकदम दामी छ, 100को स्पिडमा पुग्छ होला, तर के गर्नु त अब हाम्रो बाइक अलिकति 100मा पुग्दैन, तर 80-70सम्म चाहिँ हानिलागे हो। बाइक राम्रो भयो भने त 100, तर कमल भाइको भएको भए त पुग्थ्यो है, 110 पुग्थ्यो त्यो।
पुग्यो नि मजाले, यहाँ त अघि त पुगिहाल्यो नि थियो।
ल कमल भाइलाई हामीले सम्झिरहेछौँ, सम्झेछौँ कि छैनौँ?
सम्झेछौँ ल कमलेलाई।
ल यो गायब भएकोहरू आइपुग्यो। अनि तिमीहरू किन गएको?
गायब भएर तिमीहरूले मलाई छोडेको हामीलाई
हामीलाई छोडेर जाने के हो?
अगाडि अगाडि गएर छोडेर।
अगाडि अगाडि कुद्यो भनेर तिमीहरू यसरी भाग्न पाइन्छ? हामी बिस्तारै चलाउनुलाई हिँड्ने
त्यही त,
बिस हान्ने
जो जो मान्छेलाई त्यो लागौँ।
पावर चस्मा लगाएको अरे, पावर चस्मा होइन नि भाइ यो।
त्यतै चस्मा भयो नि त्यो पावर चस्मा।
हामी चाहिँ टोखाको बाटो हुँदै यता विदुरतिर आइपुगेर, विदुरबाट माथि लाएर यहाँ
विदुरबाट माथि लाएर लगभग 20 किलोमिटर माथि एउटा रसुवाको एउटा होटलमा ट्याक्क चिया नास्ता गऱ्यौँ। अब यहाँबाट हामी धुन्चे पुग्छौँ। धुन्चे पुगेर मस्त भात लडाएर त्यसपछि चाहिँ यसो हाम्रो यात्रा सुरु हुन्छ।
अनि यस बाफ्रे कति धेरै झर्ना हो क्या तर। There is a Himal.
आइफोनमा लक
हामी चाहिँ यसो अलि यता चाहिँ मूत्र विशेषणको लागि रोकेको छौँ होइन।
भन्नुपर्छ।
भन्नु परेन त, किनकि हामी चाहिँ हाम्रो अब कोही कसैले यो भ्लग हेर्दैछ भने त्यो मान्छेले मुत्ने ठाउँ कहाँ होला भनेर अलि टेन्सन हुन्छ नि त।
यहाँ ढुङ्गामा जता जङ्गल त्यतै,
त्यही भएर मुत्ने जता पनि मिल्छ, हाम्रो आशिका दिदीले कहीँ रोक्दैन यहाँ चाहिँ।
किनकि उहाँ यहाँ आउन सक्नुहुन्न अहिले।
हो लजिकवाली बात कही
ओहो
सरोज भाइ, ठिक छ।
गाह्रो छ मुत्न आइगर्ने। जाउँ जाउँ।
ल ल नाच्यो बोलाहरू नाचे है हाम्रो यतै। हिमाल त्यो त्यहाँ थियो, यसबाट आउँथ्यो नि त यार अघिदेखि।
हामी चाहिँ धुन्चे भन्ने ठाउँमा आइपुगेछौँ होइन, अघि नै आएको होइन, तर के गर्नु अलि उतासम्म पुग्यो फेरि फर्क्यो।
यहाँ आउने बित्तिकै दिमाग तात्यो
हाम्रो धेरै काण्डहरू भइसक्यो यहाँनिर अहिले होइन।
अनि दिमाग तताएर एउटा यो फोटो खिचेर जाउँ न।
फेरि अब यो मैले खिचिसकेँ कि। यहाँ चाहिँ के छ भन्दाखेरि डेस्टिनेसन छ। अब हाम्रो चाहिँ सबै बाई फुटवाला हो, त्यही भएर
कस्तो मसँग किन रङ्गेको थियो?
यहाँदेखिबाट उतासम्म जाने हो।
यसो चाहिँ स्न्याप छ।
स्न्याप होइन हौ, सरोज भाइको डकुमेन्ट्री बनाइरहेको छु क्या सरोज भाइको।
यो रिसायो फर्स्ट टाइम, अब के को भन्नु,
सरोज भाइ रिसाइहाल्यो अघि नै।
कस्तो दिमाग तताउने कुरो गर्दा मूर्ख जस्तो कुरो गरिदिरहेको कि अब क्रिस्चियन भएर।
म पनि फेरि त्यस्तै
त्यस्तो होइन,
कुरो यस्तो हो केटा।
कुन मान्छेसँग कस्तो कुरो गर्नुपर्छ भन्ने हुन्छ कि एउटा।
हामीले चाहिँ अब यता बाइक पार्क गरिसकेका छौँ होइन। अनि त्यो पछि चाहिँ अब ट्रेक, अब यहाँबाट कहाँसम्म हिँड्ने हो कसैलाई केही थाहा छैन, जहाँसम्म पुगिन्छौँ त्यहाँसम्म हिँड्ने हो होइन सरोज भाइ?
यसलाई कता।
कालो आयो त।
We before Gosaikunda trek.
यस हामी चाहिँ हिँडिसकेको छौँ र
मन परी नबोल। यो जुत्ताको बेलुका युज गर्ने होइन त, अहिले भनेको छु मैले बोकेको छु। यो कसैले छिरिक्क लायो भने खुट्टा भाँच्छु मैले। सिरियस मासो
हामी गोसाइकुण्ड ट्रेक गएको हो कि विदेश जान के हो यस्तो? घरबाट एउटा राम्रो झोला बोकेर आइज भनेको के गर्नु त, अब खतरै बोकेर आएछ।
हिँड्ने बेलाको अगाडि केटाहरूलाई हेलो।
हेलो हेलो हेलो, हल्का चिसो छ त्यही भएर लाउनै पर्यो।
के गर्नु त? खच्चड खच्चड, नाम यसको कमल रे। हालत खराब भइसक्यो जब 20 मिनट हिँड्दामै। अब के हुने हो भन्ने हामीलाई थाहा छैन, जे नि हुनसक्छ। आधी घन्टा एक घन्टा यस्तै भइसक्यो हिँडेको, लास्टै थाकिसक्यो हिँड्दा हिँड्दा, गर्मी पनि त्यस्तै। अब खै कुन चाहिँ डाँडासम्म जाने भन्थ्यौँ, त्यहाँसम्म गएर चाहिँ अनि स्टे गर्ने भन्थ्यौँ। अनि त्यहाँबाट भोलि चाहिँ गोसाइकुण्डको भ्यू हेर्नु जाने बिहान। अहिले चाहिँ पुरै हिँड्ने मात्र। यस्तो छ हालत, के गर्नु त, कहाँबाट गयो गयो यार। थाक्यो हौ थाक्यो हौ, केटाहरू तलै छ, म चाहिँ 10 मिनट माथि छु। अब मजाले रेस्ट गर्छु, अनि त्यो पछि फेरि फटाफट हिँड्ने। So till now I'm resting. हामी चाहिँ अहिले देउरालीतिर आइपुग्यौँ। लगभग 2.5 किलोमिटरको ट्रेक भयो। अब यहाँबाट कुन चाहिँ ठाउँ रे त्यो नाम त्यहाँको लौरीबिना। लौरीबिना भन्ने चाहिँ अझै 3-4 आवर लाग्छ। अब हाम्रो 3-4 आवरको फेरि ट्रेक हुन्छ। यहाँ एकछिन रेस्ट गरेर meet my friend is little bit aggressive होइन, ऊ लिटल बिट एग्रेसिभ बट ऊ। हामी चाहिँ अब 3 घन्टा माथि आइसक्यौँ। 3 घन्टा, ए 3 घन्टा माथि भन्छ क्या, 3 घन्टा हिँडेर चाहिँ माथि आइयो।
खोइ स्याउ।
स्याउ नै छैन यहाँ, के
अब स्याउ खाने रे, खोइ स्याउै भेट्दैन रे, एउटाले टोकिसक्यो। मेरो स्याउ चाहिँ यता छ।
स्याउ भयो यहाँ, बिस्कुट खसिसक्यो, स्याउ भेटाएन।
ल ल, हामी चाहिँ के अरे नाम थियो अरे,
ला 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 चोला
चोलाङपाटी होला।
चोलाङपाटी भन्ने ठाउँमा पुग्नु लाग्यो बल्ल। लाइक अब 5 घन्टा त हिँड्यो होला नि हामी।
हिँड्यो मजाले।
5 घन्टा हिँड्यौँ।
कति हिँड्यो?
अनि
हाम्रो सङ्घर्ष जारी छ।
अगाडिको भ्यू चाहिँ यस्तो छ। यो चाहिँ चौलाङपाटी भन्ने ठाउँ, यस्तो छ भ्यू है। केटाहरू एकजना चाहिँ अगाडि छ। How are you?
ल है, हाम्रो यात्रा जारी छ।
How are you brother?
I'm totally fine भन्न पनि सकेको छैन, not fine भन्न पनि सकेको छैन।
Saroj, how are you?
जसो तसो हिँड्ने हो।
But
Tell me, enjoying the nature.
hello everyone.
Cholangpati
चोलाङपाटीतिर हिँड्दैछौँ।
भिडियो चाहिँ हालै रोहन भाइ, यो त
आइफोन हो होइन?
होइन। Look at the view man.
Hello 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 hello, यहाँ बस्नु रहेछ त्यसो।
राम्रो गाउँ रहेछ यो चाहिँ। यहाँ चाहिँ अब
मासु त के खाने खट्टा खाइसक्नु।
यो चाहिँ चन्दनबारी रहेछ,
यहाँ चाहिँ के पाइन्छ?
चन्दनबारी। यो पछि के थियो सीबाट, चमेलीको फुल के नाम थियो यार, ए चोकर डाँडा भन्ने ठाउँमा पुग्छौँ अब हामी।
छैन।
चोकर डाँडा भने कहाँ हो यार?
पाँच पोखरीको यात्रा के
नारायण।
इन्भाइरोमेन्टतिर त झन् म जाँदै जाँदैन नि।
म त गर्दैन हो।
अँ।
हामी कालिम्पोङ देख्थ्यो भनेको त्यस्तै भयो।
यो चाहिँ हाम्रो अब बस्ने ठाउँ हो।
त्यहाँ अब सरकारले नजितिसकेपछि यदि भोट वेस्टै हुन्छ भने जसले जित्छ त्यसलाई दिने भयो।
यहाँ चाहिँ टेबल टक भइरहेछ।
त्यही भएर चाहिँ उसले जितेको हो, नत्र जित्दैन थियो सिराज। त्यो भनेको हाम्रै बाबु उमेरकाले बिगारे हो।
वडामा 8-9 वटा
अब जबसम्म सुनेको नि त।
त्यो होइन कि काठमाडौँ।
यहाँ चाहिँ राजनीतिक र
अहिलेको जुन पछि जेनेरेसन
जीवन जेनजी, हामी पनि जेनजी। अहिले चाहिँ बिहानको 5 बजिरहेछ र हामी गोसाइकुण्डतर्फ लाग्दैछौँ होटलबाट निस्केर। एल्टिट्युड एकदम हाई छ र मुटुले फोक्सोले काम नगरे गरे जस्तो पनि गरिरहेछ, तर हामी जसरी नै पुग्छौँ।
यो चाहिँ हिमाल होइन है, यो पहाडमा हिउँ परेको जस्तो लाग्छ।
अब अगाडि हिमाल छ भन्छ, देख्दैन, के गर्नु त यो मोबाइलमा त कालो अन्धकार अन्धकार।
यो चाहिँ हिमाल।
आहा, यो अहिले पछि घाम लागेपछि झन् कस्तो दामी देख्छ होला। स्या स्या र फ्या फ्या भइसक्यौँ मान्छे हामी, होइन त सरोज भाइ? पछाडि हिमाल चाहिँ दामी देखिरहेछ।
मजाले भिजाओ खाना चाहिँ हान है।
पछाडिको चाहिँ गणेश हिमाल लास्टै टल्किन्छ लाइटले गर्दा। देखेँ देखेँ, यो चाहिँ गणेश हिमाल हो। अनि यता चाहिँ घोडा छ। It's been a 1.5 hour हिँडा हिँडै छौँ, हिँडा हिँडै छौँ। भ्यू चाहिँ वर्थ it छ, तर के गर्नु, मोबाइल राम्रो नभएपछि I could not capture the best one, but yeah, I'm trying. And अहिले चाहिँ हामी 4000 एल्टिट्युडमा छौँ एन्ड गाह्रो त छ चढ्न, बट त्यही हो नि, पुस योरसेल्फ। अनि यतिको भ्यू हेर्नको लागि त आफूलाई पुस गर्नै पर्यो। पुरै क्रिस्टल नै क्रिस्टल बनेछ। अहिले चाहिँ बुद्ध मन्दिर भन्ने ठाउँमा आइपुगेँ।
यहाँबाट अझै समथिङ 2 घन्टा त्यस्तै लाग्छ होला, 2 घन्टा या कि त 1.5 आवर लाग्छ होला। अनि भ्यू चाहिँ दामी छ। अब मोबाइलमा चाहिँ, अब यो एन्ड्रोइड फोनमा त त्यस्तै हो, राम्रो नआउला होइन, तर आँखाले देखेको भ्यू चाहिँ डेन्जर छ, कान्ट एक्सप्लेन। केटाहरू धेरै तल छ होला, फेरि घाम पनि खत्रै आइरहेछ। यहाँबाट तल चाहिँ लास्टै उस छ नि, हेर्दाखेरि कालो आउला जस्तो खालको, के भन्ने त्यसलाई अब। 4200 रहेछ। यहाँबाट अझै माथि गयो भने चाहिँ 43 समथिङ पुग्छ। रमाइलो भइरहेछ अहिलेसम्म। I think still 1 hour to go and we will reach to our destination. मेरो साथीहरू त अब धेरै नै पछाडि छ अरूभन्दा। यहाँ पछाडिबाट ढुङ्गा खसेर लाग्छ कि भन्ने मात्र टेन्सन हो, नभए चाहिँ एक्लै हिँड्न नि एकदम बेस्ट। Oh my God, जन्मता जस्तो भइरहेछ। लुक, त्यो सबै हिँड्नुपर्छ। यस्तै बाटो अझै कति छ कति। पानी पनि तिर्खा लागिरहेछ, तर पानी नै छैन। सो बसी बसी जानुपर्छ, होइन भने चाहिँ हावा टाइट हुन्छ। मोबाइल पनि राम्रोसँग बोकिन सकिरहेको छुइनँ मैले, हात थिडाइरहेको छ। त्यहाँबाट चाहिँ खतरा बाफ आइरहेछ कि, यहाँ त देखिँदैन होला तर आँखाले चाहिँ देखिन्छ। I think आज बिहान गोसाइकुण्ड पुग्ने फर्स्ट पर्सनै मै हुन्छु जस्तो लाग्यो, किनकि न अगाडि कोही छ, पछाडि भएको नि धेरै पछाडि छन् होइन। सो यहाँको बाटो चाहिँ अलिकति गाह्रो छ, तर yeah, I will be the first person of the day. त्यहाँ चाहिँ हेलिकप्टर आएको छ भने चाहिँ पक्कै पनि त्यो गोसाइकुण्डै हुनुपर्छ। सो म बढीमा 10 मिनट हिँड्नुपर्ने होला अब, त्यो पछि चाहिँ गोसाइकुण्ड आइपुग्छु। ओइ, मैले त यहाँ हेर्दै नहेरे। What is this? यो ठाउँलाई के भन्छ त्यसो भए? ओ, तिनीहरू त अहिले ऊ यो डाँडामा होला।
12 घन्टा भइसक्यो नि त हामीलाई। के हिजो कहिले
कफी खाएर
कहाँ यो हुन इच्छा छँदैन त्यो कफी।
त्यस्तो होइन, म तिम्रो दिनमा दुई तिन पत्ता बिहान, दुई तिन पत्ता दिउँसो, साँझ खाइदिन्छु।
यो तिमीले एक्सप्रेसो खायो भने पनि छुँदैन।
सधैँ सुत्छु भिडियो हानिदिएँ।
आफ्नो छुट्टै पारा रहेछ फेरि। होइन, यहाँ आधी घन्टा अगाडि आएर मल पानाएर मात्रै फेरि।
के भयो के भिडियो हान्दा के भयो?
त्यसो उडाइदिएला है बिस्तारै गर्ला।
अँ।
हामी बहुत छिटो चाँडै हिँड्यो क्या।
I am feeding भोटे मकै,
5 घन्टा भइसक्यो 3.5 घन्टामा।
मकै खुवाउँदैछु यसलाई।
ओहो हो हो, भोटे कुकुर त डेन्जर छ। ल आइयो होइन त,
आइयो आइयो, पार्टी सपन सेदार।
ठिक छ होइन त? हँ ल ठिक छ। उड्यो। अहिले हामी चाहिँ गोसाइकुण्डको भ्यू एकदम
त्यस्तै
मोज गर्दैछौँ।
एउटा सानो कुण्ड बनाउनु नि।
माथि अलिकति कम दुख्थे।
त्यो चाहिँ नचिया हो, हुन त केही होइन।
खल्लो खल्लो भयो।
यो चाहिँ तातो पानी हो, अनि तातो पानीको प्राइस चाहिँ 50 रुपिस।
चिसो भएको ठाउँमा 10 रुपियाँ।
यस्तो गर्ने यस्तो गर्ने यस्तो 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 अनि 50 पुग्दैन पाँचचोटि।
यस्तो गर्ने यस्तो गर्ने भयो।
के गर्नु त अब, 50 रुपियाँ तिरेर तातो पानीमा इन्जोय गर्नु पऱ्यो गोसाइकुण्डको भ्यू हेर्दै।
ओ राम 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 भन्ने।
हामी चाहिँ अब डुबल्की हान्न जान लाग्यो, तर म चाहिँ नहान्न नै सक्छु, माथि माथिबाट पानी हाल्ने सक्यो। यहीँनिर आएको छैन।
ल अझै तल।
जय शम्भो, जय शम्भो। बन्द गरिदियो, यतिकै उभिएर बस्छु नि त भनेर। हामीले चाहिँ स्नान हानिसकेका छौँ।
के हो अर्को
जाडो भएर
हजुर छैन यार,
जाडोबाट एकदम ल्याङ भएको छ।
फिलिङ कोल्ड।
छैन,
हामीले चाहिँ ट्याक्क स्नान हानेर अब
स्नान हाने चाहिँ यता हो भने फेरि this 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 नुहाइधुवाइ गरेर स्नान, नुहाइधुवाइ के भन्नु, स्नान गरेर अब मजाले घाम ताप्दैछु होइन। यही हो गोसाइकुण्ड, यति नै, यही हेर्नको लागि अब। यो चाहिँ हेलिप्याड, यो चाहिँ भैरव कुण्ड, यो चाहिँ गोसाइकुण्ड। योभन्दा माथि अरू अरू कुण्डहरू पनि छन् रे। एकदम रमाइलो भइरहेछ। लगभग 1 घन्टा जति बितायो होला यहाँनिर। त्यही नि मनै भरेको छैन। मोबाइल निकाल्यो कि भिडियो बनाउन मन लागिहाल्छ, फोटो खिच्न मन लागिहाल्छ। यति राम्रो दृश्य छ कि के भन्ने त खै।
कहाँ गयो त हेलिकप्टर? ल हेलिकप्टर कहाँ गयो?
सरोज भाइ यता फ्रेममा आइज न अलि, यता यता आइज यता।
Yes Om Shri.
So how was your experience, how you doing?
साह्रै साह्रै रमाइलो हुँदैछ। पहिला चाहिँ चिसो चिसो थियो, तर यहाँ आएपछि चाहिँ खासै चिसो पनि छैन। हामी एकदम प्रतिकूल मौसममा आइपुगेछौँ। यहाँ चाहिँ ट्याक्क हावापानी सब ट्याक्क खुलेको छ, वरि सब देखिएको छ, वरिपरि हिमाल ट्याक्क देखिएको छ, रमाइलो छ।
होइन त, ल ठिक छ।
यो चाहिँ गोसाइकुण्डको मन्दिर भइहाल्यो। भर्खर टिका सिका लगाएर यता चाहिँ अब फेरि हेलिकप्टर आइरहेको छ। जाउँ।
जय गोसाइकुण्ड बाबा की जय।
जय गोसाइकुण्ड बाबा, जय गोसाइकुण्ड आमा। हामी होइन, आमा बाबा सबै के, यो त हाम्रो जगत जन सबै हो नि त।
आमा हो बाबा होला। त्यो बुढो त अझै रिसाइरहेको थियो।
त्यसैले
त्यस्तो साइको बुढो।
अब हामी यताबाट बिस्तारै बिदा हुँदैछौँ र we will really miss this place. जस जिन्दगीमा दोस्रो पटक आइला नआइला थाहा छैन, तर पहिलो पटक आएपछि रमाइलो भयो।
रमाइलै छ, तर हामी लास्ट दामी क्लाइमेटमा आएको,
यो एकदम राम्रो क्लाइमेट पनि हो। यो एन्ड्रोइडबाट खिचे भएर त्यस्तो राम्रो नआउन सक्छ मेबी, तर मेरो भनाइलाई तपाईँले मान्नु पर्यो।
आँखाले राम्रो। म त 4:30 बजी उठेको।
मेरो क्यामेरा पुगेन क्या आज।
त्यस्तै हुन्छ कि तपाईँले एउटा टोइलेट पनि हुन्छ।
तिम्रो
मान्छेहरू
क्यामेरा भए कहाँ आउँदैन है।
जय नेपाल। कहाँ कहाँ लगाइरहेछ
फोटो त यति कडा खिच्यो कि पानी हाम्रो यो
होइन
हाम्रै त हो नि त्यो, हाम्रै हो, हाम्रै हो, हाम्रै हो।
हाम्रो यस लाग्छ मलाई बोतल हेरेर।
गोसाइलाई अब tata bye bye. I will miss you Gosai. I will miss this Gosai in last pics with my ghoda. सम्झना छ बिर्सी जानी। यो चाहिँ भैरव कुण्ड, माथिको चाहिँ गोसाई कुण्ड, यो पनि राम्रै छ। र अहिले चाहिँ हामी फर्किँदैछौँ। तिनीहरूभन्दा छिटो पुगिदिन्छ म। बिहानसम्म एकदम क्लियर भएको ठाउँ अहिले हुस्सु लाएर डेन्जर हुँदैछ। सो बेलामै पुगेछौँ हामी, त्यही भएर एकदम ठिक लागिरहेछ। तर केटाहरूले फोटो सोटो खिच्ने चक्करमा चाहिँ अलिकति ढिलो बनाइदियो। That's why feeling very hungry and thirsty also, because 2-3 घन्टै भयो होला पानी नखाएको, पानी नपिएको। होइन भने त एकदम दामी छ नि त। बेलामा खाएर बेलामा हिँड्ने भने त एकदम बेस्ट छ क्या, होइन त दाइ?
एकदम एकदम
बेलामा खाएर बेलामा हिँड्ने भने त एकदम बेस्ट होइन।
एकदम रमाइलो भइरहेछ।
तर अब के गर्नु त, अहिले चाहिँ अहिले त खाली पेट भयो, ठिकै छ।
खाली पेटै भएर पनि रमाइलो भइरहेछ।
फेरि ऊ पनि भयो, प्यास नि लाग्न थालिसक्यो कि अब।
तर हामीसँग पानी छैन है फेरि। हामी अब यही वातावरणबाट तृप्त भएको छौँ, त्यो पनि हामीलाई पानी चाहिँदैन।
दाइको तपाईँको शुभ नाम फेरि भनिदिइराख्नु त, यहाँ भिडियोमा भयो भने थाहा पाइराखिन्छ मैले नि।
मेरो युवराज ओली।
हुन्छ ल, यति भएपछि चाहिँ बिर्सिन्न नि त यो भिडियो, पछि पछि समय हेर्दा पनि थाहा पाइराख्छौँ होइन।
युवराज ओली। एकदम। ए हाम्रो फेरि भेट भइहाल्छ। भेट एकपल्टको लागि मात्रै होइन, अब त सुरुवात हो, भेट भइहाल्छ।
हुन्छ ल, अब कतै नयाँ ठाउँमा गयो भने भेट भइहाल्छ।
अनि
त्यही माथि तपाईँ अब स्किम कलेजकै पूर्व के अरे
एउटै कलेजमा पढ्यो होइन, हो भेट हुनु पऱ्यो।
ओल्ड मेम्बर भएपछि त होइन भेट हुन्छ। ल
पुरै जाम।
हामी चाहिँ यहाँ माथिबाट मस्त भात खाएर अब तलतिर लाग्दैछौँ। हाम्रो चाहिँ अब अस्ति जता बाइक पार्क गरे त्यहीँनिर पुग्ने प्लान छ। अब 6 नै बजे पनि त्यहाँ गएर बस्यो भने भोलि आरामले काठमाडौँतिर लाग्न पाइन्छ घुमी घुमी। त्यसैले यस्तै छ कन्डिसन, एकदम चिसो छ यहाँ, स्याटले टाउकोमा हाने हानै छ, के भन्नु। त्यसै हामी चाहिँ गोसाइबाट सिधै हिँड्दै आइरहेछौँ धुन्चेसम्म पुग्ने भनेर। चोलङपाटीतिर छौँ हामी अहिले। ए चोलङपाटी होइन यार, यो त
लगभग तपाईँको 4 घन्टा जति।
के हो नाम यार, के फुलबारी होइन यो?
अस्ति अल आउट भएर त हो क्रिकेट।
ए चन्दनबारी भन्ने ठाउँमा रहेछौँ हामी।
चिज रे
खाने चिज।
हामी 2-3 घन्टा हिँडिसक्यौँ माथिबाट। अहिले चाहिँ धिम्से भन्ने ठाउँबाट हामी के भन्छ देउराली भन्ने ठाउँमा पुग्दैछौँ। अहिले मसँग चाहिँ विपन सर हुनुहुन्छ होइन। अब यस्तै छ, केटाहरू अलि छिटो छिटो हिँड्नेहरू चाहिँ अगाडि गइसकेका छौँ। हिँड्नु त हामी पनि छिटो हिँड्थ्यौँ, तर अहिले छिटो हिँड्यो भने बेलुका आइया आइया भन्ने त्यही मान्छे हुन्छ। त्यही भएर हामी चाहिँ सकेसम्म लेभल मिलाएर हिँड्ने, किनकि हामीलाई हतार छैन। काठमाडौँ जाने त भोलि नै हो होइन। आज त्यहीँ के ठाउँ भन्थ्यो अरे, धार्के कि धुन्चे, धुन्चे भन्ने ठाउँमा रोक्ने हो। त्यही भएर हामी त्यहाँ त 7-8 बजीसम्म पुग्यो भने केही फरक पर्दैन। That's why ठिक छ। लास्ट टाइम माथिदेखि दौडेर हामी चाहिँ यो मिनी गोसाइकुण्ड भन्ने ठाउँसम्म आइपुगिसकेका छौँ।
After 8 hours of
अब यहाँबाट 15 मिनटको वाकपछि त हामी धुन्चे बजार पुगि नै हाल्छौँ। अनि केटाहरू त पछाडि नै छन्, अनि सरोज भाइ यतै छ।
Hope see you soon.
अब के गर्नु त, अब यतै खोलाको साइडमा बसिरहेको छौँ एकछिन थकाइ मार्दै।
लोकल कुलफरले।
हामी चाहिँ धुन्चे बजार आइपुगिसकेका छौँ। अहिले चाहिँ 7-11 भइसकेको छ। अब यतातिर होटेल सोटेल खोजेर बस्ने विचारमा हो। रातको भ्यू होइन, के अरे धुन्चे भन्ने ठाउँमा। खानासाना खाएर अब यसो चलिरहेछ। वाइफाई सोइफाई चलाउने काम होइन। मुख पनि रातो रातो पिरो के के भएको छ, जे भएको छ भोलि हेरौँला। अब यो चाहिँ 1% एल्कोहलवाला बियर हो, सो हामीलाई चाहिँ लाग्दैन।
1%वाला।
सबले होइन आधी आधी भ्याइरहेको बेला यहाँ सरोज भाइको गिलास कहाँ छ? ऊ यहाँ फुले हानिसक्यो, फुले हानिसक्यो।
बारी बारी अहिले।
के बोल्छ सरोज भाइ?
कुन ठाउँमा छ भन्ने कुरो हुन्छ।
हामी धुन्चेमा छौँ, यसो नास्ता पानी गरेर अब चाहिँ काठमाडौँतिर लाग्ने हो। ए भाइ, भात खाने कता हामी अब? बटारतिर गएर खाने प्लान छ। अब यस्तै छ।
बटार कि विदुर गएर खाएन हुन्छ।
विदुरसम्म नपुग्नु, धेरै टाढा हुन्छ।
मिठो खाना खानु हो। वाइफाई चलाउने मान्छे यहाँ छ। जुत्ता जति पनि।
अब त बाँच्छ।